मान्छेहरूको आज के हालत छ भने त्यो सबै सेयर बेच्दाखेरि पनि ब्याङ्कको सेयर के अरे ब्याङ्कको कर्जा चाहिँ असुली हुन सक्ने अवस्था छैन। ब्याङ्कको कर्जा ब्याज र चाहिँ हर्जना असुली हुन नसक्ने अवस्था भएपछि ब्याङ्कले पनि त्यो सेयर बेच्ने हिम्मत गरेका छैन, किनभने बाँकी हुने रकम चाहिँ कहाँबाट चाहिँ त्यो लगानीकर्ताबाट असुली गर्ने, त्यो सेयर त बेचिदिउँला, त्यो लगानीकर्तासँग केही पनि बाँकी छैन भनेपछि म त सिधै घाटामा जान्छु भनेर आज ब्याङ्कले सेयर बेच्न हिचकिचाइरहेछ, आनाकानी गरिरहेछ, अथवा चाहिँ उसले चाहिँ समय दिइरहेछ लगानीकर्तालाई, हेर्छौँ हामी, तपाईँ नि प्रयास गर्नुहोस् भनेर ढाडस दिइरहेछ। यस्तो अवस्था छ। आज पुँजी बजारमा लगानीकर्ता मात्रै समस्यामा छैनन्, ब्याङ्क समस्यामा छ। तपाईँले अघि कुरा गर्नुभयो, सहकारीबाट पैसा ल्याएर मान्छेले सेयर बजारमा लगानी गरेका छ, त्यो सहकारीले त्यो चाहिँ पैसा असुली गर्न सक्ने अवस्था छैन लगानीकर्ताबाट। भनेपछि अहिले हाम्रो चाहिँ के छ भने ब्याङ्क, वित्तीय संस्था, सहकारी, लगानीकर्ता, अरू व्यक्तिहरू सबै चाहिँ फँसेका छन्। ठुलो सङ्ख्यामा त प्रहरी र चाहिँ आर्मीका मान्छेहरू फँसेका छन्। भ्रष्टाचार नगर्ने, थोरै पैसाले पनि सेयर बजारमा लगानी गरेर केही आम्दानी हुन्छ कि, मेरो त अरू काम गर्न सक्ने मलाई फुर्सद पनि हुँदैन, म त सरकारी जागिरे हो, प्रहरीको जागिरे हो, आर्मीको जागिरे हो, कहाँ खटाउला, आज काठमाडौँमा छु, भोलि दाङ खटाउला, पर्सि इलाम खटाउला, त्यही भएर मैले स्थायी कुनै व्यवसाय गर्न सक्दिनँ, मैले यही स्टक मार्केटमा लगानी गर्छु भनेर सञ्चय कोष समेत निकालेर ल्याएर स्टक मार्केटमा हालेका धेरै प्रहरी र आर्मीका मध्यम स्तरका भन्दा तलका चाहिँ कर्मचारीहरू होइन, सिपाहीहरू, उनीहरू फँसेका छन्। अब स्टक मार्केटमा लगानी गरे पैसा पनि छैन, उता सञ्चय कोषको चाहिँ पैसा पनि छैन भनेपछि त्यस्तो अवस्थामा छन्। यो केही स्वार्थ समूहको अथवा केही खेलाडीको सेयर बजारमा चाहिँ सेयरको मूल्य घट्यो भनेर गरिएको रुवाबासी होइन। तिलक कोइराला अथवा चाहिँ कुनै अरू लगानीकर्ताको सम्पत्ति धेरै घट्यो, यिनीहरू जोगी भए भन्ने प्रश्नै होइन। जनसङ्ख्या, टोटल जनसङ्ख्याको ठुलो के अरे परिमाण चाहिँ यो हाम्रो स्टक मार्केटमा फसेको छ। 62 लाख लगानीकर्ताहरूले डिम्याट खाता खोलेका छन् र त्यसमध्येको 30 लाख जतिले दोस्रो बजारमा कारोबार गरेका छन्। भनेपछि 30 लाख जनता चाहिँ यहाँ प्रत्यक्ष रूपमा प्रभावित छन्। उनीहरूको नाताका अरू परिवारका सदस्यहरू जोड्ने हो भने ठुलो सङ्ख्या हुन सक्छ होइन। हाम्रो राष्ट्रिय बजेट अहिले 16-17 खर्ब हो भने हाम्रो पुँजी बजारको पुँजीकरण 32-33 खर्ब हो। भनेपछि हाम्रो राष्ट्रिय बजेटको भन्दा डबल चाहिँ हाम्रो के भन्ने पुँजी बजारको पुँजीकरण अहिले पनि छ। भनेपछि ठुलो पैसा चाहिँ यहाँ चाहिँ इन्जेक्ट भइरहेछ। हाम्रो अर्थतन्त्रलाई नै यसले चाहिँ घात गर्छ भन्ने कुरा हाम्रो नेतृत्वले बुझ्न सकेका छैन र कामहरू गर्न सकेका छैन। त्यही भएर मान्छेहरू पीडित भइरहेछन्। यस्तो पीडामा राख्ने हो, झन् क्रोनिक बनाउँदै जाने हो भने स्टक मार्केट खुल्ला राखेर काम छैन, बन्द गर, होइन भने तत्कालै व्यवस्थित गर, गर्नुपर्ने निर्णय तत्कालै गर। अर्थ मन्त्रालयमा अर्थमन्त्रीले आधा घन्टामा गर्न सक्ने 21वटा कामको सूची हामीले अर्थमन्त्री समक्ष पेश गरेका छौँ। धितोपत्र बोर्ड, नेप्से, सिडिएससीले कार्ययोजना पेश गरेका छ, यो गरिदिनु पर्यो। नेप्सेको पुनर्संरचनाको फाइल त्यहाँ गएको छ, मन्त्रीज्यू तत्कालै चाहिँ त्यसलाई स्वीकृत गरिदिनु पर्यो, नेप्सेले पेश गरेका छ। त्यही नियमनकारी निकायहरूले भनेका छन् कि राष्ट्र ब्याङ्कले हिजो चाहिँ अर्थतन्त्र चाहिँ सङ्कटको अवस्थामा रहँदाखेरि जुन यो नियन्त्रणमुखी नियन्त्रणकारी चाहिँ नीतिहरू अख्तियार गरियो, त्यसलाई चाहिँ अहिले सहजीकरण गर्नु पर्यो। कर्जाको सीमा हटाउनेदेखि लिएर ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ यो अल्पकालीन लगानी गर्न चाहिँ बाटो खोल्नु पर्यो। यसो गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी पनि गर्न सक्छन्, एउटा कर्जा लगानी बढाउन सक्छन्, अर्कोतर्फ चाहिँ उनीहरू आफैले लगानी गरेर कमाउन सक्छन्। त्यसबाट अहिले ब्याङ्कहरू चाहिँ जुन घाटामा गइरहेछन्, निष्क्रिय कर्जा बढिरहेछ, उनीहरूले लगानीकर्तालाई चाहिँ लाभांश खुवाउन सक्ने स्थिति छैन, सरकारलाई राजस्व बुझाउन सक्ने स्थिति छैन, त्यसमा सुधार आउँछ र यसले चाहिँ राम्रो गर्छ। अहिले ब्याङ्कहरूमा रहेको तरलतालाई व्यवस्थापन गर्न पनि सहयोग पुग्छ भनेर चाहिँ ती नियमनकारी निकायहरूले नै भनेका कुराहरू छन्, त्यसलाई अहिले लागू गर्नु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो भन्ने नै हो। अब तत्काल गर्न सकिने कुरा गर्दै नगर्ने अनि ठुल्ठुला भाषण गर्ने, लगानीको वातावरण बन्यो भन्ने, हाम्रो देशभित्रैको चाहिँ पुँजी चाहिँ क्षयीकरण भइरहेछ, पलायन भइरहेछ। आज हेर्नुहोस्, ठुलो मात्रामा यहाँको पुँजी पलायन भएर अमेरिकामा चाहिँ घर किन्नेहरू कति छन्, मलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ। दुबईमा चाहिँ बङ्गला किन्ने कति छन्, अस्ट्रेलियामा कति ठुलो चाहिँ पैसा पलायन भइरहेछ, अनि क्रिप्टोतिर कति धेरै चाहिँ पैसाहरू पलायन भएर त्यो हाम्रो राष्ट्रिय चाहिँ पुँजीको चाहिँ क्षति भइरहेछ, कति धेरै पैसा चाहिँ हुन्डी मार्फत चाहिँ यहाँबाट बाहिर गइरहेछ भन्ने कुरा लेखाजोखा गरेर हाम्रो देशभित्रको पैसा देशैभित्र राखौँ र यहाँ राम्रो वातावरण बनाएर विदेशीलाई पनि, विदेशी लगानीकर्तालाई पनि बोलाउँ, हाम्रो देशलाई चाहिँ एउटा उद्यमशीलताको चाहिँ एउटा राम्रो अवस्थामा चाहिँ लैजाउँ भनेर भन्ने हो भने चाहिँ त्यसको सुरुवात चाहिँ स्टक मार्केटबाट गर्नुपर्छ। विदेशी आएर पनि यहाँ कम्पनी खोलेर पनि उसले आफ्नो प्रडक्टका साथै सेयर स्टक मार्केटमै बेच्ने हो। उसले कम्पनी खोल्छ, प्रडक्ट बनाउँछ, उत्पादन गर्छ, त्यसलाई बजारमा बेच्छ, अनि आफ्नो कम्पनी राम्रो छ भनेर सेयर बजारमा बेच्छ, अनि त्यो कम्पनी चाहिँ उसले नेपाली लगानीकर्ताहरूलाई नै हस्तान्तरण गरेर ऊ चाहिँ जान्छ। भनेपछि एउटा त्यसले के गर्छ, हाम्रो उद्यमशीलताको आधार खडा गर्छ। हाम्रो स्टक मार्केट नै राम्रो छैन भने कुन चाहिँ विदेशी चाहिँ हामी जस्तै गरेर चाहिँ पैसा डुबाउनको लागि, रुवाबासी गर्नको लागि आउँछ। आज हेर्नुहोस्, नेपालमा लगानीको वातावरण छ कि छैन भनेर सोध्नुभयो भने शेष घलेले के भन्नु होला, विनोद चौधरीले के भन्नु होला, एनसेलमा लगानी गरेको त्यो चाहिँ टेलिया सोनेराले के भन्ला, मलेसियाको एक्जिएटाले के भन्ला, बङ्गलादेशको चाहिँ त्यो एनबी ब्याङ्कमा लगानी गर्ने बङ्गलादेशी लगानीकर्ताले के भन्लान्, हबिब ब्याङ्क पाकिस्तानले जसले चाहिँ हिमालयन ब्याङ्कमा लगानी गरेको थियो उसले के भन्ला भनिसकेपछि हामीले यहाँ चाहिँ लगानीको राम्रो वातावरण तयार गरेका छौँ कि छैनौँ, लगानीको सुरक्षामा ध्यान दिएका छौँ कि छैनौँ, यहाँको नियम कानुनहरू लगानी मैत्री छन् कि छैनन्, यहाँको कर्मचारी तन्त्र लगानी मैत्री छ कि छैन, भ्रष्टाचार कति छ भन्ने कुरा लेखाजोखा नगरिकन विदेशीहरू आउँछन् र आउँदैनन्। पुँजी फसाउन उनीहरू आउने होइन, उनीहरू त नाफा गर्नको लागि यहाँ अवसर छ भनेर आउने हो।
जस्तो म अलिकति जोडिदिउँ, स्वदेशभित्रका लगानीकर्तालाई पहिला कस्तो व्यवहार गरेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
जहाँ पनि के हुन्छ।
त्यसपछि तपाईँको अर्को महत्त्वपूर्ण तपाईँका मान्छेहरू चाहे अर्कै देशको नागरिकता लिउन्, ती एनआरएनहरू होइन, नेपालका नेपाली हुन् ती, जहाँ पुग्यो तिनलाई नेपाली भनिन्छ, तिनीहरूले विदेशमा प्रचार गर्छन् कस्तो भनिन्छ भनेर होइन, तिनीहरूको रिलेसन हुन्छ। अनि त्यसपछि अघि तपाईँले भनेका शेष घले, विनोद चौधरीहरूले चाहिँ के भन्छन् त, नेपालमा आऊ भन्छन् कि बोलाउँछन् कि बोलाउँदैनन् भनेपछि स्वदेशभित्रका लगानीकर्ता एनआरएनहरू जुन छन् तिनीहरू चाहिँ भनेको अब नेपालको सन्दर्भमा एनआरएन भनियो, इन्डियाको सन्दर्भमा एनआरआई भनिन्छ। हेर्नुहोस् त अहिले एनआरआई इन्डियामा कस्तो गरिएको छ, त्यो सब एनआरआईहरूले पैसा लगेर इन्डियामा खन्याएको खनाइ छन्। तपाईँको अब एनआरएनहरूलाई पनि अहिले म एउटा उदाहरण दिन चाहन्छु, नेपालमा ब्याज पाउँछ, ल अरू कुरा नगरौँ, नेपालमा ब्याज पाउँछ, अमेरिकामा अथवा अस्ट्रेलियामा ब्याज पाउँदैन पैसाको। तपाईँले नेपालमा चाहिँ तपाईँ एनआरएनले लगेको पैसा चाहिँ उसले घर किनेको, जग्गा किनेको, सेयर किनेको, कतै लगानी गरेको छ भने त्यो पैसा ल्याएर तुरुन्तै उसको काहीँ स्वीकृति नलिकन उसको एकाउन्टमा डलर बनेर जम्मा हुने हो भने त संसारभरका नेपालीहरूले नेपालमा पैसा राख्छ नि। तपाईँको त्यो नचाहिने कानुन बनाएर हुन्छ, तपाईँको त्यो के अरे पैसा ल्याउन चाहिँ दिने, लान चाहिँ नदिने भनेर कसैले पैसा लग्छ? लग्दैन नि। तपाईँ त्यहाँ अहिले नियम बनाउनुहोस्, उल्लङ्घन गर्ने एनआरएनलाई कारवाही गर्नुहोस्। तपाईँ एनआरएन हो भन्ने कुरो देखाएपछि भनेपछि तपाईँले नेपालमा ल्याएर लगानी गर्नुभयो, नेपाली पैसामा टर्न गर्नुभयो, अब त्यो चाहिँ डलरमा टर्न हुँदा भएर तपाईँको एकाउन्टमा जम्मा हुँदाखेरि काहीँ कतैबाट स्वीकृति लिनु पर्दैन है मात्रै भनिदिनुहोस् न। त्यहाँ अरबौँ डलर पैसा नेपालमा राख्छ मान्छेले, किन भन्नु त? काठमाडौँमा ब्याज पाउँछ पैसाको, संसारमा अन्त कहीँ ब्याज पाउँछ?
भनेपछि त मान्छेले त भएभरको
उल्टो पैसा राखेको पनि ब्याज तिर्नुपर्छ अन्त, होइन?
भनेपछि अब अमेरिकामा म त एकछिनको लागि भन्नुहोस् मेरो नलिउँ, कोही मान्छे चाहिँ 10 लाख 1 मिलियन डलर नहुने मान्छे कमै छ नेपाली होइन, त्यसले चाहिँ एक लाख डलर यहाँ राख्छ र 9 लाख डलर चाहिँ नेपालमा राख्छ त्यो पैसा होइन। भनेको त तपाईँको नियम बनाउँदाखेरि के आधारमा बनाइराखिएको, पैसा फिर्ता लैजान्छन् भनेर त्यो रोकेर राखेर अनि पैसा कसरी लैजान्छ त्यहाँ? स्वीकृति 15 ठाउँमा स्वीकृति
हो, होइन, जसले लगानी गर्छ, लगानी गरेर प्रतिफल लान पाउँदैन, आफ्नो मूलधन लान पाउँदैन भने त्यो आफ्नो पैसा फसाउन त कोही आउँदैन नि।
होइन। एनआरएनले फेरि नेपालबाट पैसा यदि तपाईँलाई अप्ठ्यारो पर्यो एकछिनको लागि मान्नुहोस्, अमेरिकाको कुनै एनआरएनलाई एकछिनको लागि 1 लाख रुपियाँ अप्ठ्यारो पर्न सक्छ नि त कुनै बेला, उसले जसरी अमेरिकाबाट क्लिक गरेर काठमाडौँ लगेको, नेपाल लगेको छ, त्यसै गरी काठमाडौँको मा नेपाली पैसा है, डलर खाताको चाहिँ सुविधा अहिले छ, चाहिँ नेपाली पैसा चाहिँ उसको एउटा घर किनेको थियो बेच्यो भनौँ मान्नुहोस् न होइन, त्यो पैसा चाहिँ तुरुन्तै क्लिक गरेर अमेरिकामा ल्याउन पायो, उसलाई अप्ठ्यारो परेको बेला चलाउन पायो भने त उसलाई चाहिएको त्यति हो।
हो, हो,
उसले त्यहाँ काठमाडौँमा ब्याज आउने ठाउँमा पैसा नराखेर अमेरिकामा ब्याज नआउने ठाउँमा पैसा राख्दै राख्दैन, अथवा अस्ट्रेलियामा भन्नुहोस्, फेरि अमेरिकाको उसले ऊ भन्लान् होइन, अमेरिकामा पैसा नराख भन्यो भन्लान्, त्यो होइन कि तपाईँको त्यो जहाँ पुँजी कहाँ जान्छ भनेदेखि त्यो पुँजीले पुँजी बनाउने ठाउँमा मात्रै पुँजी जान्छ, काठमाडौँमा चाहिँ पुँजीले थप पुँजी बनाउँछ होइन।
हो, हो,
त्यहाँ अब मैले त्यो प्रसङ्ग त्यहाँ जोडेँ अलिकति, अब अलिक उसमा जाउँ। तपाईँले अब सबै कुरा जोड्नुभयो, अहिले चाहिँ अलिकति ब्याजदरहरू घट्दै गइरहेको अवस्था, जुन नेपालको सेयर बजारकै कुरा जाउँ हामी अलिकति अन्त मोड्यौँ अहिले, अनि जाँदाखेरि ब्याजदर घटिरहेको अवस्थामा पनि नेपालको सेयर बजार चाहिँ पनि घटिरहेको, जहिले पनि सेयर बजार त र ब्याजदरको सम्बन्ध त विपरीत हुन्छ नि होइन, तपाईँले अघि भनेका कुराहरू नै यसमा जोडिन्छन्। अब अलिकति ब्याजदर र सेयर बजार,
यसमा के छ भने नि नारायणजी, अहिले कर्जा लिएर चाहे त्यो सेयर बजारमा होस् अथवा अरू उद्योग व्यवसायमा लगानी गर्न मान्छेहरू चाहिरहेकै छैनन्। किनभने कर्जा लिएर लगानी गरेपछि अब फसिन्छ, डुबिन्छ भन्ने चाहिँ एउटा मानसिकताले काम गरेको छ। तपाईँ कर्जा लिएर सेयर बजारमा लगानी गर्नुहोस्, त्यो सेयर रोकामा राख्नुहोस्, त्यो मूल्य घट्दै गएर भोलि तपाईँले चाहिँ त्यही लोन तिर्न नसक्ने अवस्था सिर्जना भएपछि कुन चाहिँले कर्जा लिएर चाहिँ लगानी गर्छ? त्यो अवस्था छ होइन। राम्रै कम्पनीको सेयरको मूल्य बढ्ने होइन घटिरहेछ भनेपछि कसैले पनि हिम्मत गर्दैन। अर्कोतर्फ अरू उद्योग व्यवसायमा पनि त्यही छ, मान्छेहरू कर्जा लिने भन्दा तिरेर बरु चाहिँ यो चाहिँ तनावबाट मुक्त हुनेतिर मान्छे गइरहेछ। लोनको कर्जाको माग छैन। र अर्कोतर्फ मान्छेको आय स्रोत नै घटेपछि, जुन ट्याक्सेबल इन्कम नै घटिसकेपछि कर्जा लिने त्यो क्षमता नै छैन, ह्रास भएर गइरहेछ। गएको वर्ष 10 करोड लिने मान्छेसँग यो वर्ष चाहिँ 5 करोड कर्जा लिने क्षमता पनि छैन। त्यो ट्याक्सेबल इन्कम नभएपछि ब्याङ्कले कर्जा दिँदैन। अब त्यो ट्याक्सेबल इन्कम बनाउन सक्ने अवस्था छैन, त्यही भएर कर्जाको माग भएन। अर्को चालु पुँजी कर्जाको नाममा ठुलो रकम चाहिँ प्रवाह हुने गरेको थियो, त्यसमा राष्ट्र ब्याङ्कले चाहिँ एउटा अङ्कुश लगाइदिएर ल तिमीहरूले कर्जा चाहिँ अब अरू लिने होइन, अबतिर तिमीहरूले चाहिँ तिमीहरूको चाहिँ कारोबारको यति मात्रै कर्जा लिन पाउँछौ भनेर तिनीहरूलाई चाहिँ अङ्कुश लगाइदिए अवस्था छ। त्यही भएर ठुला पार्टीहरू कर्जा लिने होइन तिर्ने चाहिँ दबाबमा छन्। एउटै व्यापारी घरानाले 70 अर्ब कर्जा लिएको छ। त्यो व्यापारी घरानाले अब थप कर्जा लिने होइन कि उसले तिर्नुपर्ने चाहिँ त्यहाँ अवस्था सिर्जना भएको हुनाले ठुला कर्जाको माग पनि त्यति हुन सकेका छैन। र समग्र अर्थतन्त्रमा एउटा चाहिँ मन्दीको अवस्था भएपछि कर्जाको माग नहुनु स्वाभाविक हो। मन्दीमा घाटामा पसलमा व्यवसाय छैन अनि त्यहाँ चाहिँ कर्जा लिएर विस्तार गरेर के फाइदा, उल्टो घाटा हुन्छ। त्यही भएर अहिले ब्याजदर सस्तो हुँदाखेरि पनि हाम्रो पुँजी बजार चलायमान हुन सकेका छैन, अर्थतन्त्र चलायमान हुन सकेका छैन। कर्जा लिएर कारोबार गर्छु भन्ने मान्छेहरू पनि देखिन सकेका छैनन्, उनीहरू ब्याङ्कसम्म धाइरहेका छैनन् र ब्याङ्कले बरु सस्तोमा राष्ट्र ब्याङ्कमा पैसा थन्क्याएर चाहिँ बसिरहेको अवस्था छ। त्यही कारणले ब्याङ्कहरू डिपोजिटरलाई महँगोमा पैसा दिने अनि राष्ट्र ब्याङ्कलाई सस्तोमा पैसा दिएर चाहिँ थोरै आम्दानी गर्ने त्यो बाध्यतामा छन् अहिले।
अब
यसरी हजुर
यो उसको मार्जिन लेन्डिङ पनि छैन नेपालको बजारमा, सेयर बजारमा।
मार्जिन लेन्डिङ भनेको चाहिँ तपाईँसँग 1 लाख रुपियाँ भयो भने तपाईँलाई चाहिँ 3 लाख अथवा 4 लाख न्यूनतम अन्तर्राष्ट्रिय बजारको चाहिँ प्रचलन त्यही इन्डियाको पनि। अब इन्डियाको चाहिँ ओहो इन्डियामा चाहिँ लोनै दिएको छैन भनेर भनिन्छ सेयरमा, त्यो आइपिओको सन्दर्भको कुरा मात्रै हो त्यो, नत्र इन्डियामा चाहिँ 1 लाख रुपियाँको तपाईँसँग ब्रोकरको एकाउन्टमा छ भने तपाईँले अरू थप 3 लाख अथवा 4 लाख रुपियाँको सेयर किन्न सक्नुहुन्छ। त्यो सुविधा दिएर अनि आइपिओमा चाहिँ 20 लाख रुपियाँ 20 लाख आइसी भन्दा ऋण लिन नपाउने भनिएको हो इन्डियामा, त्यो सेयर कर्जा लिन नपाउने भनिएको होइन। तपाईँको अन्तर्राष्ट्रिय बजारमा पनि सेयर मार्जिन लेन्डिङ भए सँगै तपाईँ सेयर धितो राखेर कर्जा नपाउने भन्ने हुँदैन, कुनै पनि बजारमा छैन त्यो, त्यहाँ नचाहिँदो प्रचार गरिराखिएको छ। हेर्नुहोस् होइन, तपाईँको सेयर भनेको तपाईँको सम्पत्ति, सम्पत्ति भनेको के हो त? सेयर हो, घर जग्गा हो, बैङ्कले अथवा परियोजना हो होइन, अब त्यो सबै हो नि त, सम्पत्ति हो नि त, अनि सुन हो। अब त्यो सेयर भन्ने एउटा सम्पत्तिलाई तपाईँको धितो राखेर मार्जिन लेन्डिङ एकातिर पाउँदै नपाउने नेपालको बजारमा, अनि अर्कोतिर त्यो पहिला 4 12 अहिले 15 र 20 करोड भनेर त्यस्तो सीमा लगाइदिएर त्यो चाहिँ एक किसिमको त्यो गर्न किन त्यस्तो गरिएको होला? त्यो तपाईँ त धेरै इन्ट्रेक्सनमा हुनुहुन्छ त्यहाँ।
यो यस्तो हो, राष्ट्र ब्याङ्कले एउटा ढोका बन्द गर्यो, अर्को ढोका खोल्दैन, होइन? अनि त्यसले समस्या ल्यायो। राष्ट्र ब्याङ्कले यो सेयर धितो कर्जामा सीमा लगाउन साथै यो मार्जिन ट्रेडिङ कार्यान्वयनको लागि एउटा बाध्यकारी व्यवस्था गरेर तत्कालै त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याइदिएको भए कसैले पनि हाहा हो गर्दैन थिए। त्यहाँ राष्ट्र ब्याङ्कको कमजोरी स्पष्टै देखिन्छ। साथै धितोपत्र बोर्ड र नेप्सेले पनि त्यसलाई चाहिँ सहजीकरण गरेर राष्ट्र ब्याङ्कसँग लबिङ गरेर त्यो कार्यान्वयनमा चाहिँ ल्याउन सकेनन्। त्यो भएर हाम्रो बजार चलायमान नहुनुको कारण यो मार्जिन ट्रेडिङ चाहिँ नहुनु पनि हो। अब ब्याङ्कबाट तपाईँले कर्जा लिनको लागि यति झन्झट छ नेपालमा, पहिले ब्याङ्क कुन चाहिँ ब्याङ्कले कर्जा दिन्छ भनेर लगानीकर्ता खोज्दै हिँड्न पर्यो, त्यसपछि त्यो ब्याङ्कको हाकिमलाई भेट्न पर्यो, कुरा गर्न पर्यो, उसले के के डकुमेन्ट माग्छ त्यो डकुमेन्ट तयार गर्नु पर्यो, आय स्रोत त्यही अनुसारको चाहिँ खोज्नु पर्यो, बनाउनु पर्यो अथवा तयार गर्नु पर्यो।
हजुर।
अनि बल्ल बल्ल डकुमेन्ट लिएर चाहिँ गएपछि ब्याङ्कले चाहिँ ल तपाईँको एक हप्ता 15 दिन 10 दिनमा चाहिँ तपाईँको चाहिँ निवेदनमाथि चाहिँ कारवाही हुन्छ भनेर भनिदिन्छ। अनि बल्ल बल्ल ल तपाईँको चाहिँ लोन लिन सक्ने चाहिँ तपाईँलाई चाहिँ हामी दिन्छौँ भनेर भन्छ। त्यसपछि त्यो कागज गर्न, हस्ताक्षर गर्न अरू 5-7 दिन लाग्छ। बल्ल बल्ल लोन स्वीकृत भयो, खातामा पैसा आउन त्यो सेयर रोका गरेर खातामा पैसा आउन टाइम लाग्छ। अनि कारोबार गर्दै गयो, मूल्य बढ्या बेला लगानीकर्ताले बेच्न पाउँदैन। हेर्नुहोस्, कुनै कुनै ब्याङ्कले त 100% नगद मार्जिन लिएर आइज, पैसा लिएर आइज, अनि मात्रै तेरो सेयर फुकुवा हुन्छ भनेर भनिदिन्छ। पैसा लगेर दिँदाखेरि नि 2-3 दिन लगाइदिन्छ सेयर फुकुवा गर्नलाई। त्यो बेलासम्म सेयरको मूल्य बढेर कहाँ घटिसकेका हुन्छ। अनि ब्रोकरको चेकबाट केही ब्याङ्कहरूले चाहिँ सेयर फुकुवा गर्छु भनेर भन्छन्, त्यसको लागि पनि कहाँ कहाँबाट अनुमोदन भएर चाहिँ फुकुवा हुनलाई हप्ता चाहिँ सम्म लाग्ने गरेको छ। यसो हुँदाखेरि हाम्रो बजारमा लिक्विडिटी नहुनुको कारण एउटा मार्जिन ट्रेडिङ नहुनु पनि हो। ब्रोकर मार्फत मार्जिन ट्रेडिङ भइदिएको भए लगानीकर्ताले मिनेटभरमा कर्जा लिएर 1 लाख लगेर 3 लाख, तपाईँले भने जस्तै 3 लाखको सुविधा 4 लाखको सुविधा लिएर सेयर किन्थे, तत्कालै चाहिँ सेयर बेच्थे, लोन सेटल गर्थे, होइन? मूल्य बढेको बेला उनीहरूले बेच्न पाउँथे, घटेको बेला किन्न पाउँथे, होइन? त्यो खालको हुन्थ्यो। अब यहाँ चाहिँ यो बजारलाई व्यवस्थित गर्न, चलायमान बनाउन चाहिँ कोही पनि चाहिरहेको छैन। ब्रोकरका पनि आफ्नै कमजोरीहरू छन्। ब्रोकरले पनि यो मार्जिन ट्रेडिङ कार्यान्वयन गर्दाखेरि हामीलाई फाइदा हुन्छ, यसरी हामीले बजारलाई चलायमान बनाउन सक्छौँ, हामीले धेरै लगानीकर्तालाई प्रतिस्पर्धात्मक सुविधा दिन सक्छौँ भन्ने कुरा ब्रोकरकोमा पनि दिमागमा पनि छैन। अनि कतिपय लगानीकर्ता
उनीहरूले त कसरी कुरो नबुझेको ब्रोकरहरूले, उनीहरूले त 0.1% मात्र प्रफिट लियो त्यो लोन प्रवाह गरे बापत, बैङ्कबाट कर्जा लिएर लगानीकर्तालाई दिएर आफूले त्यो उठाइदिए बापत 0.1% मात्रै प्रफिट लियो भने पनि धेरै प्रफिट हुन्छ नि ब्रोकरहरूलाई।
हो। अनि अर्को चाहिँ कुरा लगानीकर्तामै पनि त्यो ज्ञान छैन कि हामीले ब्याङ्कबाट लिनुभन्दा ब्रोकरबाट लिनु धेरै फाइदा हो, धेरै हामीलाई सुविधा हुन्छ भन्ने छैन। उल्टो बुझ्छन्, ए ब्रोकरले त यसरी चाहिँ हामीलाई शोषण गर्छ, ब्याङ्कले त अहिले हामीलाई एकदम माया गरिरहेछ, भन्ने उल्टो सोचाइ छ लगानीकर्ताको पनि। त्यो भएर यो धेरैतिरको कुराहरू मिलिरहेको छैन, धेरैको मतहरू मिलिरहेको छैन, हुनुपर्ने कामहरू भइरहेको छैन। त्यही भएर हाम्रो स्टक मार्केट चाहिँ यो बेहालको अवस्थामा छ नारायणजी।
उसो भए अब यो समग्र अवस्था हेर्दा अब 20-25 वर्षदेखि तपाईँ हामीहरू नेपालको सेयर बजारमा प्रत्यक्ष संलग्न भएको, न्युज लेखेको, कुराकानी गरेको, सबै गरेको देख्दाखेरि चाहिँ अब यो चाहिँ ढुकुटी अनि सहकारी अनि त्यसपछि चाहिँ अर्को खाल्डो चाहिँ सेयर बजार हो रहेछ, अनि मान्छेहरू चाहिँ गएर त्यहाँ पर्ने फस्ने रहेछ नेपालको सेयर बजारमा जानु भनेको चाहिँ भनेर बुझ्नुपर्ने हो त के हो?
अहिलेको अवस्था हेर्दाखेरि सेयर बजारमा दोस्रो बजारमा जसले लगानी गरिरहेछ त्यहाँ चाहिँ 99% मान्छेहरू फसिरहेछन् होइन। हामीले यदि नीति नियम प्रविधि पूर्वाधार र नियमनमा सुधार नगर्ने हो भने भोलि 100% मान्छेहरू फस्छन्। त्यहाँ चाहिँ थोरै 100% भन्दा पनि थोरै मान्छेहरू दुई चारजनाले चाहिँ आफूले कमाउलान् जोगाउलान्, नत्र सबै मान्छेहरू चाहिँ त्यहाँ फसेर रुवावासी हुनुपर्ने स्थिति आउँछ, आइसकेको छ। अब कति रोएर हिँडेका छन्, कति चाहिँ मन मुटु मिचेर हिँडेका छन्, त्यो अवस्था छ। यद्यपि यो सेयर बजार भने चाहिँ जोखिमको क्षेत्र हो, यहाँ सबैले कमाउन सक्छन् भन्ने होइन, सबै चाहिँ नाफामा हुन्छन् भन्ने पनि होइन, होइन? सबै कम्पनी राम्रा हुन्छन्, आँखा चिम्लेर लगानी गर्नुपर्छ भन्ने पनि होइन। यहाँ चाहिँ गुमाउने नै ठाउँ हो, गुमाउने सम्भावना धेरै हुन्छ। त्यही भएर आफ्नो यो जोखिम वहन क्षमता रणनीति बनाएर आफ्नो चाहिँ लगानीको चाहिँ योजना बनाएर आउनुपर्छ र चाहिँ पाइला पाइलामा जोखिम भएको ठाउँ भएको हुनाले हरेक मान्छे बुझेर आउनुपर्छ भनेर म भन्छु। तैपनि नीति नियम प्रविधि पूर्वाधार र नियमन राम्रो भयो भने मान्छेले बुझेर रणनीति बनाएर योजना बनाएर लगानी गर्दाखेरि चाहिँ यहाँ कमाउन सक्छ, त्यो सम्भावना हुन्छ भन्ने हो। अब त्यही नभएको हुनाले राम्रो गर्न खोज्ने मान्छेहरू उल्टै यहाँ चाहिँ फसिरहेछन्।
फसिरहेछ।
विडम्बना भन्नुपर्छ नारायणजी।
अहिले हामी नेपालको सेयर बजारका लगानीकर्ता तिलक कोइरालाजीसँग कुराकानी गरिरहेका छौँ।